आदरणीय श्रोताहरू, आज म पोखरा 16मा बस्नुहुने कविवर छविलाल आचार्यज्यूले गणतन्त्र दिवसको शुभकामना शीर्षकमा लेख्नुभएको अनुष्टुप छन्दको कविताको वाचन गर्न गइरहेको छु। सुनिदिनु होला के कस्तो हुन्छ। गणतन्त्र रमेको छ भाँडातन्त्र भएसरी, जनताको मत च्यातेर हाँस्न थाल्यो वरिपरि। छाडातन्त्र समेटेर आफ्नै अर्थ लगाउँछ, न त ऊ कानुनै मान्छ सत्ता मोह जगाउँछ, न त ऊ कानुनै मान्छ सत्ता मोह जगाउँछ। अत्याचार बलात्कार तन्त्रको मन्त्र नै भयो, कमिसन स्वतन्त्र पेवा गणतन्त्र रहिरह्यो। तस्करी माफिया तन्त्र प्रजातन्त्र उदार भो, लोकतन्त्र गणतन्त्र दुष्टकै अनुहार भो, लोकतन्त्र गणतन्त्र दुष्टकै अनुहार भो। शक्तिमा त प्रजातन्त्र भक्त भई बाँच्नु पर्दछ, बम्बईका कोठीमा हेर नग्न भई नाच्नु पर्दछ। हाना हाना भयो कुर्सी सिंहको दरबारमा, गणतन्त्र रमेको छ नेताको घरबारमा, गणतन्त्र रमेको छ नेताको घरबारमा। फसेको छ प्रजातन्त्र विदेशी जलझेलमा, बसेको छ प्रजातन्त्र चुनावी झेल खेलमा। गणको मत च्यातेर गणनायक बन्दछौ, शुभ यो कामना मेरो सुनाऊ पनि भन्दछौ, शुभ यो कामना मेरो सुनाऊ पनि भन्दछौ। र यो मैले अनुष्टुप छन्दमा पोखरा निवासी कविवर छविलाल आचार्यज्यूले लेख्नुभएको कविताको वाचन गरेँ। के कस्तो भयो सुनेर प्रतिक्रिया दिनुहोला। र साथै म यस्ता किसिमका कविताहरू, केही श्लोकहरू र केही पुराना गीतहरू लिएर कहिलेकाहीँ आउने गर्दछु। हजुरहरूले प्रतिक्रिया दिनुहोला र सब्सक्राइब समेत गरिदिनुहोला भन्ने अनुरोध गर्दै आजको बसाइबाट म रमन भट्टराई बिदा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।